स्वागत छ यहाँहरू सम्पूर्ण दर्शकमा। म कृष्ण तामाङ, तपाईँ अहिले मेनसेम टिभीको साथमा हुनुहुन्छ र आजको बसाइमा यस कार्यक्रमको अतिथि हुनुहुन्छ आठराई गाउँपालिका बस्नुहुने सुनिता तामाङ। उहाँसँग विशेष कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर हुन्छ।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
आठराईबाट फेदापमा आउनुभएको छ, के को सिलसिलामा?
यहाँ मेला लाग्दैछ फेदापमा, अनि दाइसँग प्रत्यक्ष प्रसारणको लागि आएको।
हजुर, कुन मिडियामा काम गर्नुहुन्छ?
रेडियो अाठराई।
रेडियो आठराईमा गर्नुहुन्छ।
हजुर।
अनि के छ, यो पत्रकारिता क्षेत्रमा काम गर्नुभएको कति भयो?
धेरै भएको छैन, मेरो त 2 महिना जति भयो, सुरु सुरु हो।
2 महिना मात्रै हो?
हजुर हजुर।
नयाँ मात्रै? ए, के छ ट्रेनिङहरू तालिमहरू केही लिनुभएको छ?
अस्ति चाहिँ 5 दिने पत्रकारिता तालिम लिएको थिएँ, आठराईमै लिएको थिएँ।
आठराईमै लिनुभएको?
हजुर।
कुन रेडियोमा काम गर्नुहुन्छ?
रेडियो आठराईमा।
रेडियो अाठराई खुलेको पनि खासै धेरै भएको छैन ल, कति भयो बताइदिनुहोस् न।
7-8 महिना भयो होला।
7-8 महिना भयो।
हजुर।
अहिले रेडियोमा के काम गर्नुहुन्छ? समाचार, कार्यक्रम,
अब अलि पछिदेखि चाहिँ समाचार पनि भन्छु होला, अहिले चाहिँ कार्यक्रम छैन, प्राविधिकको रूपमा काम गर्दैछु।
प्राविधिक गर्दै हुनुहुन्छ।
हजुर।
अनि के हो यो क्षेत्रमा काम गर्ने, मिडियामा क्षेत्रमा चाहिँ बसेर काम गर्ने तपाईँको रहर हो कि के हो, यसो बताइदिनुहोस् न।
रहरै हो भन्नुपर्छ।
रहरै हो।
हजुर।
यो पेसा के छ, भविष्यसम्म दिगो रहला कि नरहला?
खै अब गर्दै जाउँ के हुन्छ,
10 वर्ष पछाडि तपाईँलाई भेट्यौँ भने यो क्षेत्रमा पाइन्छ कि पाइँदैन?
खै पाउनुहुन्न होला।
त्यस्तो हो?
हजुर।
यो त
अब कहिलेसम्म गर्छु।
गरुन्जेल हो।
हजुर।
अध्ययन बताइदिनुहोस् न,
अहिले ब्याचलर सेकेन्ड,
कहाँ पढ्दै हुनुहुन्छ?
मैले पथरी मल्टिपल।
ए, तपाईँ झापा पढ्नुहुन्छ।
हजुर।
अनि बसै यता फेरि रेडियोमा काम गर्नुहुन्छ भन्नुभयो।
अहिले चाहिँ म तल उयो गरेर यतै बस्दैछु।
के एक्जाम लेख्नु चाहिँ जानुहुन्छ?
एक्जाम लेख्नु चाहिँ जान्छु।
कस्तो अलिक समस्या हुन्न र त्यस्तो हुँदा कि के छ क्लास लिनको लागि यताउति?
खै हुन्छ होला, मेरो अब चन्डाडा सार्ने कुरा छ, के हुन्छ।
ए, त्यो चाहिँ हो। कस्तो घर पाइक पार्ने हुन्छ।
हजुर हजुर।
तपाईँको अमूल्य समयको लागि केही छ मेनसेम टिभीको तर्फबाट केही अन्त्यमा केही छ त्यस्तो भन्नको लागि? फेदापमा आउनुभएको छ, लिम्बुवान मेला कस्तो लागिरहेको छ?
राम्रै लागिरहेछ। तपाईँहरूलाई उन्नति प्रगतिको शुभकामना भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।